राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा सम्पर्कविहीन भएपछि उनीहरूको जिम्मा जवानी लिएका वकिललाई जरिमाना तिराइएको छ। अदालतमा मुद्दा गएपछि सम्पर्क हुने शर्तमा छुटेका उनीहरू अहिलेसम्म सम्पर्कमा नआएपछि जिम्मा जवानी लिने दुई वकिललाई 50-50 हजार रुपैयाँ जरिवाना तिराइएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले मिश्र र राणाका वकिललाई जरिवाना तिराइएको बताए। मुलुकी फौजदारी कार्यविधि संहिता अनुसार अनुसन्धान अधिकृतले जरिवाना तोक्न सक्ने व्यवस्था उल्लेख छ। संहिताको दफा 15 मा हिरासतमा रहेका व्यक्तिलाई अनुसन्धान अधिकृतले छाड्न सक्ने व्यवस्था उल्लेख छ। यसरी छाडिएका व्यक्तिलाई जसले बुझेको हुन्छ पछि ती व्यक्तिलाई उपस्थित नगराएको अवस्थामा बुझिलिने व्यक्तिलाई जरिवाना गर्न सकिने उल्लेख छ। दफा 15 को उपदफा 4 मा उल्लेख छ। उपदफा 3 बमोजिम तोकेको समयमा त्यस्तो मानिसलाई उपस्थित नगराएमा हाजिर जमानी दिने व्यक्तिलाई अनुसन्धान गर्ने अधिकारीले 50,000 रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ। गत चैत 15 गते राजावादीहरूले तिनकुनेमा गरेको प्रदर्शन हिंसात्मक बनेपछि मिश्र र राणालाई प्रहरीले पक्राउ गरेको थियो। मिश्र हिरासतमा रहेपछि उनकी पत्नीले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। उक्त रिटमा सर्वोच्चका न्यायाधीश द्वय कुमार चुडाल र तिलप्रसाद श्रेष्ठको इजलासले अनुसन्धान सकिएको भन्दै हाजिरी जवानीमा छाड्न आदेश दिएको थियो। त्यसपछि 2 जेठमा प्रहरीले वकिलको जिम्मा लगाएर मिश्रलाई छाडेको थियो।
प्रक्रिया अगाडि बढ्न सकेको छैन भनेर तपाईँले भन्नुभयो। आज भर्खरै अहिले एकजना हाम्रो सन्तोष राजाबादीजीले भन्दै हुनुहुन्थ्यो, दुर्गा प्रसाईजी पनि आउँदै हुनुहुन्छ होइन।
हजुर।
त्यसै गरी अरू विभिन्न राज संस्थावादी समूहहरू पनि संलग्न भइराखेको छन्। अस्ति नेपालगञ्जमा भयो, धनगढीमा भयो, बुटौलमा भयो होइन।
हजुर।
सबै किसिमका सबै समूहका पार्टीका मान्छेहरू चाहिँ संलग्न भइरहेछन्। त्यसै हुनाले तपाईँले पहिला पहिलाको भन्दा धेरै ठुलो स्तरमा जनताहरू सडकमा आइराखेको देखिराख्नु भएको छ।
होइन, राजाको सम्बोधनले माहौल चाहिँ बनायो, तर राज संस्थाको मुद्दा बोक्ने र हिन्दू धर्मको मुद्दा बोक्नेहरू चाहिँ एक हुन सकेनन्, नजिकिन सकेनन्। यो जनताले उठाएको टड्कारो प्रश्न।
मैले बुझेँ, एक हुनुपर्छ भनेर एउटै पार्टीमा अथवा एउटै छाता मुनि नै हुनुपर्छ भन्ने होइन।
हजुर।
यो आदर्शको लागि, यो लक्ष्यको लागि सबैजना एक भएर सडकमा निस्किए पुग्छ र अहिले बढ्दो रूपमा सबैजना एक भएर सडकमा निस्किने क्रम बढिराखेको छ।
हजुर। रोको चाहिँ केले यो?
यो सङ्घीयता, यो धर्मनिरपेक्षलाई समाप्त गर्नको लागि सम्पूर्ण यो बागमती प्रदेशका सबै कार्यकर्ता मित्र र यो अभियानमा जुट्नुभएका सबैलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, आन्दोलन परिचालन समितिबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मित्रहरू, यो जनआन्दोलन 3 को घोषणा हो। हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ। हामी आर्मी, पुलिस, सशस्त्रसित लड्न जाने होइन। यिनी सबै पनि नेपाली हुन्। हामी लाखौँको सङ्ख्यामा काठमाडौँमा चैतको महिनामा जनता उतारेर हामी यो सत्ता, यो व्यवस्था र यो अवस्था परिवर्तन गर्नको लागि दुर्गा प्रसाई पनि समर्थन जनाउन आउनु भएको छ। अरू सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सनातन धर्म सापेक्ष यो देशमा चाहनेहरू, भ्रष्टाचार विरोधीहरू, गणतन्त्र विरोधीहरू सबै एक ठाउँमा आउनको लागि म विनम्र अनुरोध र आह्वान गर्न चाहन्छु। यो चैत महिनामा वारपारको लडाइँ गरेर यो देशलाई पुनः उन्नति र प्रगतिको बाटोमा यो नेपाललाई नेपाल अधिराज्य र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनको लागि तपाईँहरूको सबैको साथ र अनुरोध यो आन्दोलन परिचालन समितिले गर्दछ। धन्यवाद। जय राजा, जय जनता।